प्रेस क्लब अव सिक्किमले 23औँ स्थापना दिवसमा उल्लेखनीय योगदान पुर्‍याउने पत्रकारहरूलाई गर्‍यो सम्मान। प्रेस क्लब अव सिक्किम PCS ले आफ्नो 23औँ स्थापना दिवसको अवसरमा गान्तोकको चिन्तन भवनमा आयोजित एक भव्य समारोहमा पत्रकारिता, मिडिया र साहित्य क्षेत्रमा उल्लेखनीय योगदान पुर्‍याउने व्यक्तिहरूलाई सम्मान गरेको छ। कार्यक्रमको मुख्य आकर्षण PCS को सर्वोच्च सम्मान कञ्चनजंघा कलम पुरस्कार 2025 वरिष्ठ पत्रकार तथा इस्ट मोजोका सह-संस्थापक कर्म साम्तेन पाल्जोरलाई प्रदान गरियो। दक्षिण सिक्किमको रावङबाट आएका पाल्जोरले आफ्नो करियरको सुरुवात the times of इन्डियाबाट गरेका थिए र पछि CNBC TV 18 र CNN news 18 मा काम गरेपछि भारतको पूर्वोत्तर क्षेत्रमा समर्पित पहिलो डिजिटल समाचार मञ्च इस्ट मोजो स्थापना गरेका थिए। पुरस्कार ग्रहण गर्दै पाल्जोरले भने, "यो मेरो र मेरो परिवारको लागि गर्वको क्षण हो। मैले राष्ट्रिय पुरस्कारहरू प्राप्त गरेको छु, तर आफ्नै गृह राज्यमा सम्मानित हुनु निकै व्यक्तिगत र विशेष अनुभव हो। सिक्किम प्रेस क्लबलाई यो सम्मानको लागि धन्यवाद।" उनले थपे, "विश्वलाई थप इमानदारी, पत्रकारितामा नैतिकता, सत्य र जनसेवाप्रति प्रतिबद्धता आवश्यक छ। जनताको विश्वास बिना हामी केही पनि होइनौँ। लगनशील युवा पत्रकारिता पुरस्कार 2025 सिक्किमका फोटो पत्रकार पेमा वङछेन लामालाई आफ्नो प्रभावशाली र सामाजिक रूपमा स्नात गर्ने दृश्य कथावस्तुको लागि प्रदान गरियो। यो पुरस्कार प्राप्त गर्ने पहिलो फोटो पत्रकार बनेका लामाले आफ्ना सहकर्मी र गुरुहरूलाई श्रेय दिँदै यो सम्मानले उनलाई नैतिक पत्रकारिता मार्फत समाजको सेवा गर्न थप प्रेरित गरेको बताए। पत्रकारिता सेवा गौरव सम्मान 2025 चारजना वरिष्ठ पत्रकारहरू हेम कुमार खवास, विनोद तामाङ, नरेन्द्र कुमार राई र चित्रबहादुर छेत्रीलाई सिक्किममा पत्रकारिताप्रति लामो र समर्पित सेवाको लागि प्रदान गरियो। नाम्चीका वरिष्ठ समाचार पत्र वितरक मोहम्मद रमजन अलीलाई दक्षिण सिक्किममा समाचार पत्र वितरणमा दशकौं लामो योगदानको लागि समाचार पत्र वितरक सम्मान 2025 प्रदान गरियो। वरिष्ठ पत्रकार र कवि प्रवीण खालिङलाई हालै प्राप्त डाक्टर शोभा कान्ति थेगिम लेप्चा स्मृति पुरस्कार 2025 को लागि विशेष सम्मान दियो, जुन उनले नेपाली साहित्य र पत्रकारितामा योगदानको लागि प्राप्त गरेका थिए। मुख्य अतिथि मन्त्री अरुण कुमार उप्रेतीले पुरस्कार विजेताहरूलाई बधाई दिँदै पत्रकारिताको उत्कृष्टमा सिक्किम प्रेस क्लबको भूमिकाको प्रशंसा गरे। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सरकारले प्रदान गरेको समर्थनलाई जोड दिँदै PCS भवन, पत्रकारहरूको लागि मेडिकल बीमा, वित्तीय सहायता योजना, अवकाश प्राप्त पत्रकारहरूको लागि पेन्सन, समर्पित प्रेस वाहन र परिमार्जित विज्ञापन नीतिहरू जस्ता पहलहरूको उल्लेख गरे। उनले सुनौलो, समृद्ध र समर्थन सिक्किम निर्माणमा रचनात्मक र विकासमुखी पत्रकारिताको महत्वलाई पनि जोड दिए। PCS का अध्यक्ष भीम रावतले स्वागत मन्तव्यमा क्लबका संस्थापक सदस्यहरूलाई सम्झँदै नैतिक पत्रकारिता र मिडिया कल्याणप्रति प्रेस क्लबको प्रतिबद्धता दोहोर्‍याए। कार्यक्रममा स्वास्थ्य एवं परिवार कल्याण विभागका मन्त्री जीटी ढुङ्गेल विशिष्ट अतिथिको रूपमा सहभागी थिए। समारोहमा मुख्यमन्त्रीका सल्लाहकार कुङ्गा निमा लेप्चा, मुख्यमन्त्रीका प्रेस सल्लाहकार वीरेन्द्र तामलिङ, सूचना तथा जनसम्पर्क विभागका सल्लाहकार एसबी सुब्बा, सूचना तथा जनसम्पर्क विभागकी सचिव अन्नपूर्णा आले लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको पनि विशेष उपस्थिति रहेको थियो।